आमा उहाँ कुकुरले तार काट्दैछ मोटरको भन्दै हुनुहुन्थ्यो।
छ्याक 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 बनाएर काटेछ मनकै काट।
के कुकुरले टोकेको?
अँ।
ए।
सबै तार ढुट्टो बनाएर।
मार्नुपर्ने भइगयो नि त्यसो भए त तिमीलाई त।
कुकुरले के बिठोन गरे सरै छैन कुकुर।
त्यही त, राति ढुङ्गा सुङ्गाले हानेर अलिक तर्साउनु पर्छ। त्यो पल्काउने गरिस् त्यस्तै हो, मलाई कुकुर बिरालो पालेर के हुन्थ्यो।
अनि के खा तेरो चाहिँ खबर?
ठिक छ दिदी, आनन्द छ मेरो त, बसी बसाइ छ।
खाना खाइयो त?
खाइसकेँ खाना, खाइवरी पल्टी पो सकेँ म त।
ड्युटी जानु नपर्ने?
नपर्ने। घरतिर सन्चै छ सबैलाई?
ठिक छ, ठिक।
ए भइगयो नि, मोटर बन्यो त अनि?
बन बन ईश्वरले टेप लाएर टाँसे।
ए कुकुरलाई चाहिँ के गर्ने होला त है?
त्यो तार मात्रै किन्न पाउँदैन क्यार होइन?
तार मात्र पाउँदैन त, मोटरमै जोडे तार हो त्यो अनि।
त्यही त म त फेरि आज काट्नु भोलि के गर्ने हो?
त्यही त, कुकुरलाई चाहिँ राति ढुङ्गा सुङ्गाले हानेर अलिक तर्साउनु पऱ्यो, त्यो पल्काएर कामै भएन।
पल्काए पनि छैन हौ, बेठन गरेर त्यहाँबाट हट्दै हट्दै।
बेलुका भएपछि नभए त्यो खाटलाई प्यासेजमा हालिदिनु पऱ्यो, बाहिर नराखेर।
अँ, त्यसरी कसले राख्ने हो?
खाट हटाएपछि त बस्दैन कि?
सम्भव नहुने कुरो, सम्भव नहुने कुरो गरेर कहाँ हुन्छ?
नै गुन्द्री मात्र हटाइदियो भने बस्दैन कि?
हटाइदिइरहेको छ नि गुन्द्री।
खाटमा मात्र पनि आएर बस्छ? ए।
खाट नभए त्यही भुइँमा के को।
त्यही त, एक दुईचोटि तर्साउनु पर्ने हो त्यसलाई। अनि खानपिन त भइसक्यो होला?
भइसक्यो भाइ, पल्टी त सकेँ म है।
ए ल ल, त्यही धेरै दिन भयो कुराकानी नभएको, फोन गरेँ न दिदीको उठ्छ न आमाको उठ्छ। ईश्वरलाई गरेको थिएँ।
गरे त उठिहाल्छ, गर्नु पर्नु छैन, कसरी उठ्छ भन्नु।
तार बनाउँदैछु ए तार भन्दै थिएँ। गर्न त गर्न भन्छ त्यहाँ मिसकल देखाएको छैन रातो।
कुकुरले टोकेर। खै मिस्केला जान्दिनँ, मलाई के थाहा।
त्यहाँ रातो देखायो भनेदेखि त्यो भाइले गरे भन्ने सम्झिनु पऱ्यो। कहिलेकाहीँ भात खाँदाखेरि अड्क्यो भनेदेखि भाइले सम्झ्यो भनेर बुझ्नु पऱ्यो नि त।
अनि अरू के खा त, के खाइयो त? रोटी त पाक्दैन होला, भातै त होला।
रोटी पाक्दैन, भातै खाएँ दिदी, मासु भात के झ्याम्मा खाएँ।
मासु त एउटा पिसाउँदो भयो।
चार चार पिस हुन्छ। छाकै पछि चार पिस पाँच पिस हुँदा नि आनन्दै हुन्छ नि के।
आँखै पछि त तेरो बाजे छैन त्यहाँ कसले दिन्छ त्यहाँ।
छाकै पछि हुन्छ 7,000 तिर्नुपर्छ पैसा अनि।
हप्ता हप्ता त्यहाँ छाकै पछि त बाजे छैन, बा छैन त्यहाँ।
नै छाक अहिले छाकै पछि बना 7,000 तिर्नुपर्छ। छाक्कै पछि बेलुका बेलुका त मासु भात।
कुखुरा ब्रोइलर।
3 दिन खसी, 4 दिन ब्रोइलर। खाना मात्र सक्नु पऱ्यो है दिदी, यहाँ त काइदा छ त जागिर त।
ब्रोइलर
तलब चाहिँ छैन, खाना चाहिँ मिठो छ।
भाग्न आएको त खानु।
त्यही खाना मिठो भएर त घर बिर्सिएर आनन्दले अफिस बसिरहेको थिएँ।
घर आयो त्यही तासो त्यहाँ नर्थ हुँदैन थियो।
भइगयो पैसा जोगिया यहाँ पनि आनन्द।
मकै गोड्न आइज भने सर्नै पाएन, के भयो र अनि अहिले के
अझै छर्याएन मकै?
खै छ।
ए अनि आमा अस्तिकै दिन मकै छर्नलाई ट्र्याक्टर खोज्न हिँड्यो भन्दै हुन्थ्यो।
अब मास्टरको बिहामा एक दिनको तास भएपछि भइगयो, ट्र्याक्टर यसो खोजेर ल्याएर लाउन त मकै छ भन्दैन।
अनि बिहानको पढाइ रहेछ ईश्वरको नि, के भ्याउँथ्यो र त्यसले। अनि आमा अस्तिकै दिन ट्र्याक्टर खोज्न हिँडेको भन्दै हुन्थ्यो त।
ए आमै खोजिरहेको छ, भेटेको छैन कि खै के भएको छ। आज कहाँ पुगेर आयो, भोलि पनि जान्छु भन्छ।
त्यो छेउछाउ अरूहरूले ल्याए बेला जोतिदिइहाल्छ नि, के हिँड्नु।
आमालाई हतार लागिरह, बित्तिरह। पानी आयो भने जहाँ गाई भइहाल्छ।
पर त्यत्रो 5-6 हजारको ऊ फ्याल मल छर्नु भएको अनि 6 हजारको मकै उब्जिन्छ कि उब्जिँदैन आमै भने कहाँ
पर त छरे क्यार त हिजै।
छरिसक्नु भयो? अनि त्यो
हिजो छरेर, हिजै खनेर, हिजो खने आज खने गरेर सकेको।
किन
छरेर मात्रै हुँदैन, त्यो खनेर जिलाएर झार केलाएर राम्रो पार्नु पर्यो फेरि।
छेउ भेटेन? ए, अब पहिला धेरै भए भए त्यही गर्दा नि हुन्थ्यो, अब थोरै छ। ठिक छ आमा, व्यस्त पनि त हुनु पऱ्यो नि त। अनि उहाँ छरे बेला त्यही ट्र्याक्टरलाई भने भए त एउटै खर्चमा हुन्थ्यो नि त, यहाँ पनि जोतिदिन्थ्यो होला।
भनेको रे बा अहिले भ्याउँदिनँ भोलि ल्याउँछु भनेको थियो अरे। आज दिनभरि बाहिर खाँदा आस गरेर बसेँ, भरे ट्र्याक्टरै आएन, पाटो लगाएको छ।
ए, अब के पहिला जस्तो मान्छे छैन अहिले, भोलिको भर हुँदैन, इमान जमान छैन अहिले। नजिकै नजिकै भेट्यो भने त्यतै जोत्छन्, कसले ल्याइदिइरहन्थे यहाँसम्म।
अब फेरि बिगम बिगाइ पनि छैन जा।
त्यही त, धेरै भयो। अहिले त घन्टाको पनि कति 500 रुपियाँले पनि बढी लिएला हौ, तेल यस्तो महँगो।
घन्टाको त 2400 हो कि 2200 है, 2400 कति भनेको सुनेको।
2400 पो घन्टाको? आम्मामा, अनि के जोताउन पनि सकिन्थ्यो त है।
पोहोरै थियो 1800, अहिले 2400 होला, 2400 2600 कसो।
ए, धेरै महँगो पो रहेछ त, म त 300-400 जस्तो पो लागेको थियो त।
300-400।
ल ल दिदी, ल म पनि सुतेँ अब।
ल ल।
खाना खाइहाल्यो, ड्युटी छैन, पल्टिने मात्रै काम हो।
त्यही पल्टिनु, त्यही मोबाइल हेर्ने, लाइभ बस्ने, त्यही त अब।
छैन, अचेल थुप्रो भयो लाइभ पनि नखोले, अल्छी लाग्छ, भिडियो सिडियो पनि बनाएन मैले त।
दुई चारवटा टिकटक हाल्ने।
भक्क भात खायो, निन्द्रा लाग्छ दिउँसो नि सुतिहालिन्छ। एकैचोटि 3-4 बजे उठ्यो, फेरि यताउति गरेर रात परिहाल्दो रहेछ, भ्याएकै छैन।
हो, एउटा टिकटक हालो, लाइभ बस्छ, त्यतिकै अब।
छैन, अस्ति नस्ति त भिडियो सिडियो हाल्ने, यसो लाइभ बस्ने गर्थेँ, अचेल त एक हप्ता जति भइसक्यो छोडेको।
किन लाइभ गर्नु पाउँदैन र? पाइहाल्छ।
पाउँछ पाउनु त, अब यो मोबाइल अलिक कम कम हेर्नु पऱ्यो भन्ने सोचिरहेको छु।
ए।
आँखा बिग्रिन्छ कि जस्तो लाग्छ धेरै हेर्दा पनि। अचेल त किताब सिताब ल्याए बरु किताब पढ्ने गर्छु दिउँसोभरि।
किताब पढे ज्ञान सिकिन्छ, मोबाइल हेरे आँखा बिग्रिन्छ।
त्यही त, आँखा बिग्रेला कि जस्तो लाग्यो, अनि एक दुईवटा किताब लिएर आएको छु। अस्ति एसएलसीमा पढेको, 12मा पढेको किताबहरू छ यहाँ अलिअलि, त्यही पढ्दैछु।
किताब हेरे दुई चारवटा ज्ञान सिकिन्छ, मोबाइल हेरे आँखा बिग्रिन्छ।
त्यही त, त्यो म त अचेल हेर्दिनँ, थन्काइदिएको छु मोबाइल त।
ल त ल।
ल ल, ए सुतिसकेको थिएँ म त, भ्वाक्कै बेलुका ढल्क्यो कि निद्रा लाग्छ अचेल, के भा के भा।
के हो खाएको ज्यान?
खै बिहान नि भात खाने बित्तिकै निन्द्रा लाग्छ, त्यो आँप कि।